प्रसङ्ग पाकिस्तानीसँगको यो चाहिँ दुवै पक्षको कुरा सुनियो। दुवै पक्षको कुरा सुन्दाखेरि चाहिँ यहाँनिर चाहिँ दुई पक्षबीच अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो कि जस्तो चाहिँ मेरो बुझाइरह्यो। त्यस्तै गरी जस्तो लेडिजको बाबुआमाले चाहिँ मिलाउन चाहेको खण्डमा चाहिँ मिल्न सम्भव चाहिँ एकदमै अत्याधिक सम्भावना देखिन गयो। यहाँनिर चाहिँ उहाँहरू चाहिँ मिल्नु नै सबैभन्दा राम्रो विकल्प हुन्छ। जस्तो उतिखेर चाहिँ केटीलाई लिएर जाने बेलामा केटाले केटीको परिवारसँग सल्लाह नगरिकन यत्तिकै भगाएर बिहे गरेको भन्ने कुरा पनि सुन्नमा आयो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति केटाको पक्ष, केटा लगायत केटाको पेरेन्ट्सहरू चाहिँ मिल्नका लागि तयार, केटी र केटीको पेरेन्ट्स चाहिँ मिल्नका लागि चाहिँ मिल्न नखोजे जस्तो देखियो। अब यसमा चाहिँ विभिन्न आर्थिक कुराहरू पनि हुनसक्छ अथवा चाहिँ त्यो पारिवारिक त्यो लेभल पनि नमिलेको हुनसक्छ। जे भए तापनि जस्तो यो आजको गाला सधैँभरि यही रहन्न, यो चाउरिन्छ। आजको उमेर अवस्था, त्यस्तै गरी आजको दिन सबै कुरा यो त सधैँभरि एउटै त रहिराख्दैन नि त। बिस्तारै उमेर बढ्दै जाँदाखेरि गाला चाउरी पर्दै जान्छ, जवानी ढल्किँदै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो लेडिजको जस्तो केटीको पक्षको मान्छेहरूले चाहिँ मिलाएर गएको खण्डमा चाहिँ दुवै पक्षको अझै पनि केही बिग्रिएको छैन, अझ ठाउँमा आइसकेको छ होइन। ठाउँमा आइसकेको मान्छेले चाहिँ उसले आफ्नो हस्बेन्डलाई पनि यहाँ ल्याउन सक्ने केही ढिलो चाँडो समय लाग्ला, ल्याउन सक्ने पनि सम्भावना देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ दुवै पक्षको भविष्य बिगार्नुभन्दा पनि मिलेर गएको खण्डमा चाहिँ अत्यन्तै राम्रो देखियो। यहाँनिर चाहिँ केटाभन्दा पनि केटीको पक्षहरू चाहिँ केटीको परिवारको आफन्तहरू चाहिँ मिल्न नचाहेको चाहिँ स्पष्ट देखिँदो रहेछ यहाँनिर चाहिँ। अब हुन त परिवार कस्तो परिवारमा हुर्किएको छ त्यसले पनि भर पर्छ। जस्तो श्रीमान श्रीमती बिच अलिअलि हुन्छ नि एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, यसलाई तिमीहरू मिलेर जानुपर्छ भनेर चाहिँ घर परिवारले मिलाउन नचाहेको कारणले गर्दाखेरि चाहिँ नमिलेको देखियो। स्पेसल्ली केटाको भन्दा नि केटीको परिवारले चाहिँ मिलाउन नचाहेको देखियो। मिलेर जाँदाखेरि राम्रो, यो चाहिँ जीवन एकदम लामो छ, लेडिजलाई पनि गाह्रै छ क्या, केटालाई त बरु केही फरक पर्दैन अर्को बिहे गर्नका लागि पनि, लेडिजहरूलाई चाहिँ डिभोर्स भएको यस्तो यस्तो भन्ने हुन्छ। सधैँभरि पाकिस्तानी बङ्गालीहरूले चाहिँ सधैँभरि अँगालो च्यापेर नराख्लान्, त्यो भएर समयमै विचार गरेर ब्याक टु पहिलाकै परिवारको एउटा घरको बुहारी कसैको श्रीमती बनेर बस्दाखेरि चाहिँ राम्रो देखियो। बाँकी चाहिँ अब सबै बुझ्नेहरू तपाईँहरू नै हुनुहुन्छ होइन।
योगेन्द्र भाट र रश्मि पनेरुको मिलन हुनुपर्छ भन्ने चाहने दर्शकहरू अहिले पछिल्लो समय भइरहँदा मिलन कतिको सम्भावना छ त? आउनुहोस् आज यो विषयमा केही चर्चा गरौँ। र रश्मि पनेरु अहिले पछिल्लो समय एकदमै धेरै आफू बलियो भएर सामाजिक सञ्जालमा प्रस्तुत भएको कुरालाई पनि आखिर उनी किन अब मिलनतिर लागिन् या अझै कडा उनले कदम चाल्दैछन् भन्ने विषयमा पनि केही चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय रश्मि पनेरु र योगेश भाटको अर्थात् योगेन्द्र भाटको घर झगडा भनौँ या बुढाबुढीको झगडा नै अहिले सामाजिक सञ्जाल निकै तातिएको छ र धेरै व्यक्तिहरूले आफ्ना टिका टिप्पणीहरू यो विषयमा गरिरहँदा धेरैको इच्छा भने के छ भन्दा यी दुवैजना अब मिल्नुपर्छ र दुवैजनाको मिलन हुनुपर्छ भन्ने इच्छाहरू विभिन्न दर्शकहरूले राखिरहँदा उनीहरूको मिलन कतिको सम्भावना छ त भन्ने कुरा एकातिर रहन्छ भने अर्कोतिर यी दुवैजना मिल्ने सम्भावना यिनी दुईजना बाहेक अरूमा छैन भन्ने पनि हुन्छ। अहिले धेरै व्यक्तिहरूले यी दुईजनाका बारेमा कसैले पक्ष कसैले विपक्ष भएर टिका टिप्पणीहरू राखिराखेका छन्। कसैले रश्मि पनेरु नै दोषी हुन् भन्छन् भने कसैले योगेश भाट पनि यसरी सामाजिक सञ्जालमा ल्याउनु हुँदैन थियो, मिल्न सक्ने बाटो हुन्थ्यो भनेर भनिरहँदा योगेश भाटले के सामाजिक सञ्जालमा यो घटनालाई ल्याएर साँच्चीकै गल्ती नै गरेका हुन् त? योगेश भाटले सामाजिक सञ्जालमा यो घटनालाई नल्याएको भए उनीहरूको बारेमा विभिन्न खाले टिका टिप्पणीहरू आम दर्शकहरूले अर्थात् नेपालीहरूले गर्न पाउँदैनथे र उनीहरूको मिल्न सक्ने बाटो पनि रहन्थ्यो भन्ने एकातिर छन् भने एकातिर यदि उनले यो घटनालाई सामाजिक सञ्जालमा ल्याउँदैनथे भने उनी थिचिएरै पिल्छिएरै बस्नु पर्थ्यो भन्ने दर्शक पनि एकातिर रहेका छन्। अहिले योगेन्द्र भाटले यो घटनालाई सामाजिक सञ्जालमा ल्याएसँगै अर्कोतर्फी दर्शकहरू कस्तो छन् भन्दा सामाजिक सञ्जालमा आइसकेपछि यसरी विभिन्न खाले टिका टिप्पणीहरू गरिराख्नु आवश्यक छैन, यसलाई कानुनी ढङ्गबाट अगाडि लिनुपर्छ भन्नेतिर पनि छन्। र कानुनी रूपमा अगाडि बढ्दै गर्दा योगेशले कसरी आफूलाई न्याय मिल्छ भनेका छन्। त्यसै गरी रश्मिले के चाहन्छन् यस विषयमा पनि पुग्न जरुरी छ। र रश्मि पनेरु पछिल्लो समय चाहिँ उनी अमेरिकाबाटै उनले डिभोर्स दिने, यहाँ कागजात मिलाएर डिभोर्स दिन चाहन्छन् भने योगेश भाटले उनलाई जसरी पनि नेपाल डिपोर्ट गराउने र नेपाल उनलाई नेल डिपोर्ट गराउने, त्यो पछि मात्रै आफूलाई न्याय मिल्ने भनिराखेका छन्। र यी दुईजनाको कुराहरू यसरी आपसमा नमिलिरहँदा, अब दुईजनाले नै आफ्ना अडानहरू लिइरहँदा धेरै दर्शकहरू भने यसमा आफ्नो पक्षबाट आफूले जानेको कुराहरू अर्थात् आफ्नो मनमा लागेको कुराहरू बोलिरहँदा धेरैले भने आफूले जे भोगिराखेका छन् र आफ्नो फ्रस्ट्रेसन, आफ्नो मुख मनभित्र भएको पीडालाई चाहिँ अब कुनै ठाउँ व्यक्त गर्ने ठाउँ नभइरहँदा यस घटनालाई आफ्नो एउटा मूल ठाउँ बनाएर यस घटनामा व्यक्त गरिराखेका छन्। र यसरी आफूले भोगेका पीडाहरू, आफूले भोगेका दुःख कष्टहरू चाहिँ र आफ्नो जीवनमा लागू भइराखेका कुरालाई यस घटनामा जोडेर धेरै व्यक्तिहरूले आफ्नो पीडा नै बोलेका हुन् र योगेश भाट र रश्मि पनेरुको लागि बोलेका छैनन् भन्ने दर्शकहरू पनि एकातिर रहिरहँदा तपाईँलाई के लाग्छ त यो घटनामा रश्मि पनेरु र योगेश भाटले यो घटनालाई सामाजिक सञ्जालमा ल्याएर न्याय गरे अर्थात् सही गरे या गरेनन्, त्यो त उनीहरू नै जानुन्। हुन त कोही एकदमै धेरै पिल्सिसकेपछि कसरी त्यो घटनालाई पार लगाउने अर्थात् त्योबाट कसरी बाहिर निस्किने भन्ने कुरामा चाहिँ यसरी सामाजिक सञ्जालमा आइसकेपछि विभिन्न खाले आइडियाहरू, विभिन्न खाले कानुनी कुराहरू, कानुनले के भन्छ, सबै व्यक्तिहरू कानुन जानेका हुँदैनन् र कानुनले के भन्छ भन्ने कुराहरू केही आइडिया सेयर होला भन्ने हिसाबले पनि सामाजिक सञ्जालमा यसरी विभिन्न खाले व्यक्तिहरू आइराखेको देख्न सकिन्छ। धेरै यस्ता घर झगडाहरू योभन्दा पहिले पनि हामीले एउटा घर झगडा देखेका थियौँ, लाउरेको श्रीमती जो चाहिँ अर्कै व्यक्तिसँग गएको र पछि लाउरेले चाहिँ अथाह माया गरेर आफूले फेरि घरमा ल्याएको, भित्र्याएको, त्यो पछि चाहिँ उनीहरूको अथाह मिलन भएको त्यस्ता घटना पनि देखेका थियौँ। र सामाजिक सञ्जालमा आइसकेपछि सबै घटनाहरू नराम्रै हुन्छन् र यसरी सामाजिक सञ्जालमा आउनै हुँदैन भन्ने पनि होइन, सामाजिक सञ्जालमा आउनुपर्छ। तर अब योगेश भाटले लगाएका आरोपहरू के के छन् भन्दा योगेश भाट भन्छन् उनी अमेरिकामा बसिन्, अर्कै परपुरुषसँग उनी लिभिङ टुगेदर बसिन् र त्यो पश्चात चाहिँ उनले आफूलाई व्यवस्था गर्दै गइन् र केही समय उनी आफ्नो साथीहरूसँग आफ्नो अपार्टमेन्टमा आद्य कपडा राखेर आद्य कपडा उनै जो पाकिस्तानी व्यक्ति छन् उनैसँग अर्थात् उनकै डेरामा लगेर गएको र त्यो पश्चात उनी त्यहीँ उनीसँगै लिभिङ टुगेदर बसेको, त्यो कुराले चाहिँ आफूलाई असह्य पीडा भएको कुरा उनले सामाजिक सञ्जालमा दर्शाएका थिए र आफूले धेरै ऋणधन गरेर आफ्नो आमाको नाममा भएको जग्गालाई धितो राखेर उनले ऋण काटेर रश्मिलाई अमेरिका पढ्ने सपना पुरा गरिदिएको समेत बताएका थिए। र यस्ता कुराले चाहिँ धेरै नेपालीहरू भावुक भए र रश्मिलाई गाली गर्न पुगे। अहिले फेरि रश्मि पनेरु चाहिँ आफ्नो सामाजिक सञ्जालमा हालिएका अर्थात् सामाजिक सञ्जाल टिकटकमा हालिएका सबै कमेन्टमा उनले कमेन्टलाई अफ गरेकी थिइन् र पछिल्लो समय चाहिँ उनले रश्मि पनेरु नो शासन, रश्मि पनेरु इम्पावर्ड भनेर जे हुन्छ हेर्न सकिन्छ। र अब रश्मि पनेरु चाहिँ यसमा जति सक्यो आफ्नो पावर देखाएरै बस्ने भन्ने भावको टिकटक पोस्ट गरिरहँदा धेरै व्यक्तिले फेरि यस विषयमा अब रश्मि पनेरु पनि कानुनी रूपमा अगाडि बढे पनि आफू त्यो स्वीकारेर अगाडि बढ्न सक्ने अवस्थामा पुगिसकिरहेछिन् भन्ने जस्ता प्रतिक्रियाहरू दिइराखेका छन्। र त्यो हिसाबले हेर्ने हो भने पनि रश्मि पनेरु पनि अब कानुनी रूपले अगाडि बढ्न पनि कुनै हिचकिचाहट नभएको अर्थात् उनी अब स्वतन्त्र भएर सामाजिक सञ्जालमा जे जस्ता सामाजिक सञ्जालमा आउने प्रतिक्रियाहरूलाई व्यवस्था गरेर ती प्रतिक्रियाहरूसँग आफूले कुनै सरकार नराखेर अगाडि बढ्ने निर्णय लिइसकेको कुरा उनको त्यो टिकटकमा गरिएको प्रतिक्रिया बक्स बन्द गरिएको र अहिले खोलिएकोले चाहिँ त्यहाँबाट पूर्ण रूपमा जनाउँछ कि उनी अब जसरी पनि समाजसँग सामना गर्ने र समाजको तृष्णा, तिरस्कार, समाजको घृणा सबै कुराहरू समाजले जे जस्तो उनलाई नजरले हेरे पनि उनले चाहिँ योभन्दा पहिले जुन डर थियो उनीमा माझ र त्यो पछि चाहिँ उनले सामाजिक सञ्जालबाट आफ्ना फोटाहरू सबै झिकेर सबै व्यक्तिहरूले आफ्नै सञ्जालबाट प्रयोग गरिरहँदा आफ्नै प्रतिक्रिया बक्स पनि ओपन गरिदिए, त्यहाँ पनि आउलान् आफ्ना बारेमा टिका टिप्पणीहरू, योगेशका बारेमा टिका टिप्पणीहरू आउलान् भन्ने हेतुले चाहिँ उनले बक्स खोलिसकेकी छन् र अहिले त्यहाँ पनि विभिन्न खाले टिका टिप्पणीहरू आइरहेका छन्। केही व्यक्तिहरूले सकारात्मक गरेका छन् भने केही व्यक्तिहरूले नकारात्मक टिका टिप्पणीहरू गरिराखेका छन्। र यसरी एउटा घर झगडा चाहिँ सामाजिक सञ्जालमा आएपछि पक्कै पनि त्यो पीडाहरू पक्कै सबै घर परिवार अर्थात् जे जति घर परिवार छन् सबैले कतै न कतै कुनै न कुनै हिसाबबाट आफ्नो परिवारभित्र पनि त्यो भोगिराखेका हुन्छन् र त्यो कुरा चाहिँ देखाउने सबैभन्दा उपयुक्त ठाउँ चाहिँ यही ठान्छन्। अर्काको घर झगडामा आफूले भोगिराखेको त्यहाँनिर यदि महिला कुनै ठाउँमा महिला पीडित छ, अर्थात् महिलाले आफ्नो समस्या एकदमै भोगिराखेको छ भने त्यो समस्या त्यो महिलाले यहाँनिर आयो भने पुरुषमै दोष देख्छ। र यदि पुरुषले आफ्नो परिवारभित्र महिलाबाट धेरै कुराहरू भोग्दै आएको छ, टर्चरहरू भोग्दै आइराखेको छ, हुन्छन् महिला पनि पीडित, पुरुष पनि पीडित हुन्छन्, महिला पनि पीडित हुन्छन्, त्यहाँनिर पुरुष त्यसरी पीडा भोग्दै आएको छ भने त्यो पुरुषले पनि त्यहाँनिर महिलालाई दोषी देख्छ र महिलालाई नै विभिन्न किसिमका टिका टिप्पणीहरू गर्न थाल्छ। यो भनेको अहिले पछिल्लो समय सबैले यसरी सामाजिक सञ्जालमा आइसकेपछि दिने प्रतिक्रियाहरू नै आफ्नो मनभित्र भएको अर्थात् आफूले भोगिरहेको कुरा चाहिँ देखाउने एउटा ठाउँ नभइसकेपछि यसलाई प्रयोग गर्ने एउटा थलो बनाइन्छ र त्यसरी प्रयोग गरिन्छ। त्यसैले यो घटना अब सामाजिक सञ्जालमा आइसक्यो। सामाजिक सञ्जालमा आइसकेपछि के हुन्छ भन्दा धेरै व्यक्तिहरूले यो घटनालाई अब विभिन्न खाले आफ्ना प्रतिक्रियाहरू दिइसकेका छन्। ती प्रतिक्रियाहरूबाट यी दुवैजना विक्षिप्त भइराखेका छन्। कसैले योगेश भाटले यति पैसा खानलाई गर्यो, 2 करोड रुपियाँ त्यसको लागेकै थिएन, 1-1.5 वर्ष नहुँदै 2 करोड त्यसले पठाएको पैसाको ब्याज स्याज गरेर 2 करोड हुँदैन, पैसाको लागि यसले सम्बन्धलाई यतिसम्म सामाजिक सञ्जालमा छरपष्ट पार्यो भन्ने उता योगेश भाटले भोगिराखेका छन्। उनलाई त्यो कुराले अब पीडा दिइराख्छ र उनी मिलनतिर भन्दा पनि अब जसरी हुन्छ छुटकारातिरै टाढिन खोज्छन्। त्यसै गरी रश्मिले पनि अब विभिन्न खाले आरोपहरू लागिराखेका छन्, जस्तै नेपाली केटालाई धोका दिने, विदेश गएपछि पैसावालो भेट्यो, यताउति धेरै कुराहरू लागिरहँदा स्वार्थी रहेछ भन्ने कुराहरू भइरहँदा अब उनलाई पनि मिल्नुभन्दा टाढिनु नै उपयुक्त हुन्छ भन्ने हिसाबले यसरी अब मिलन सम्भव नहुन सक्छ। यसरी सामाजिक सञ्जालमा आइसकेपछि अब डिभोर्सको प्रक्रिया कानुनी रूपमा जाने र कानुनी रूपमा जे कुरा हुन्छ त्यही भोग्नेमा यी दुवैजना भएको बुझ्न सकिन्छ भन्दै तपाईँले के बुझ्नुभएको छ यो विषयमा पछिल्लो समय आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै।